उहाँले चाहिँ समाेसा बनाइराख्नु भएको छ। तेल लगाउने हो त्यसमा, पिठोमा पानी, यो चप्केला भनेर होइन, यसमा बेल्ने होइन।
तेल पानी लगाउने, पिठो चपाउन लागि पानी लगाउनुपर्छ।
भिडियो बनाइने भिडियो पुर्या क्या।
यसलाई यसरी पट्याउने,
चिसो त छ, चिसो। चिसो त अब चिसो समय आयो कि चिसो
यसलाई यसरी चप्काएर
सुरुको स्टेप चाहिँ ऊ भएन, सुरुको स्टेप भएन, त्यो भएन, यता राख्नु होला।
नलाग्दा होला।
यसरी बन्छ। यसलाई यसरी राख्ने, यसलाई हातमा, यसमा यस्तो पानी लगाउने, यो पिठो चपाउन लागि पानी लगाइन्छ।
त्यसपछि त्यो चप्केला भनेर पानी लाउनु भयो होइन।
त्यस पछाडि यसलाई यसरी पट्याउने, यो पिठोले दह्रो गराउनुपर्छ यो टुप्पा, नत्र तेल पस्छ।
ए च्याप्नु भयो होइन। ए तेलभित्र नजाला कि भनेर बन्द गर्नु पऱ्यो त्यसलाई।
कसेर बन्द गर्नुपर्छ, नत्र फाट्यो भने चाहिँ तेलभित्र छिर्छ फेरि। यसलाई यसरी कसेर दह्रो गरेर ट्याक्क बनाएर राख्नुपर्छ।
तपाईँले अरू के के बनाउनु जान्नुहुन्छ? यो समाेसा भएन, अरू के अरे, अरू के अरे त्यो मम होइन,
भारत हिमाचल प्रदेशको कता समोसा
समाेसा, चाउमिन, मोमो
मम त अर्डर गरेर मात्रै भन्छ नि त बनायो।
त्यो हालिदिनु क्या है।
अर्डर गरेपछि बन्छ। अर्डर आएपछि बन्छ।
यहाँ लेख्ने होला क्या, भारत हिमाचल प्रदेशको समाेसा व्यवसाय भने।
यो प्राय
हिमाचल प्रदेशको भनिदिनु पर्यो होला। ओहो कति पातलो बनाएर त त्यसैले बनाएको सबै।
मेसिनले बनाएको।
उसमा बेलनामा बेल्नु परेन होइन।
यसलाई यसरी पेलेर बनाएर यो साइज अनुसार हुन्छ। यसमा त्यो नटहरू हुन्छ, नटहरू कसेर पातलो बनाउने हो।
यो मैले धेरै वर्ष अगाडि टिमुरको बिरुवा उमार्ने तरिका भनेर तपाईँलाई एउटा भिडियो बनाएको थिएँ। टिमुरको बिरुवा चाहिँ उमारिसकेको लगभग झन्डै झन्डै यो मस्तै वर्ष पछाडि भयो। यो बिरुवा मैले धेरै सारिसकेको छु यहाँबाट। यो ब्याटकै बिरुवा हो, यत्रो छ बिरुवा। टिमुरको बिरुवा उमार्न चाहिँ अलिकति टाइम लाग्छ। त्यो लगभग 3-4 वर्ष अगाडि लगाएकै टिमुरको दाना हो। यो अहिलेसम्म उम्रिरहेको छ, यो अहिलेसम्म उम्रिरहेको छ, यत्रो यत्रो भइरहेको छ। अझै तपाईँले सानो देख्नुहुन्छ भने कता कता यहाँ सुकेको छ यो, उसले पानी नभएर कहाँनिर भने यहाँनिर कहाँ छ यो, कता देखिन्न त हौ क्यामेरामा। यहाँनिर भने चाहिँ यो टिमुरकै बिरुवा सुकेको छ नि त, पानी नभएर सुकेको छ। यस्तै बिरुवा सानो सानो अरू पनि कति कति छ यस्तो यत्रो भएको छ। यसलाई तपाईँले के गर्नु होला भने पानी चाहिँ अत्यन्तै ओसिलो ठाउँमा लगाउनु होला। बिउलाई चाहिँ ओसिलो होइरहने ठाउँ, लगभग रुखको छहारी हुनुपर्छ यसमा। यस्तो यस्तो टाइपको रुखको छहारी छ यहाँ, रुखको छहारीमा काम गर्नु होला। र बिरुवा यहाँबाट सार्दाखेरि तपाईँले यो अत्यन्त ठुलो देख्नु भएको छ बिरुवा होइन, यत्रो बिरुवा छ नि त। यो झन्डै 3 वर्षभन्दा बढी भइसक्यो, 2 वर्ष 1 वर्षभन्दा बढी भइसक्यो बिरुवा। अब तपाईँले यसलाई के गर्नु होला भने जति बिरुवा ढिलो तपाईँले सार्नुहुन्छ त्यति तपाईँलाई भरपर्दो हुन्छ। यो मर्दैन कि अरू जस्तो, अरू जस्तो पनि मर्दैन। जति ठुलो भयो बिरुवा त्यति तपाईँले हल्का हल्का सार्दा पनि त्यति गाह्रो हुँदैन। र तपाईँ तत्कालै ल्याएका जो कसैले बेच्न भने ल्याएको हुन्छ हरियो खालको नल्टो, यस्तो टाइपको हुन्छ नि यो, यस्तो खालको भर्खरै यस्तो हरियो खालको नल्टो। यस्तो भए अवस्थामा तपाईँले बिरुवा चाहिँ अलिकति जगाउन गाह्रो हुन्छ। त्यो साह्रो भइसकेको हुन्छ, त्यसका जराहरू चाहिँ मजबुत हुँदैनन्, कमसल हुन्छन् जराहरू। यतापट्टि यो दाँते ओखडहरू पनि टन्न लगाएको छ। धेरै ठुलो भइसके मात्रै सार्नु होला तपाईँले बिरुवा। जति सक्दो तपाईँले ठुलो, बरु महँगो हाल्नु होला, मर्ने बिरुवा चाहिँ नलाउनु होला होइन। यो धेरै बिरुवाहरू छ यसमा। तपाईँलाई नजिकको कोही हुनुहुन्छ भने तपाईँलाई उपलब्ध पनि गराउन सकिन्छ। यो चाहिँ सफल छौँ हामी, यो टिमुरको बिरुवा उत्पादन गर्ने कुरामा चाहिँ सफल भएको मान्छु म आफैलाई पनि। खास अरूले भनेकै भरमा गरेको मैले यो काम पनि। यत्रो बिरुवा भइसकेको छ। अब तपाईँले थप देखायो भने बिरुवा यत्रो यत्रो मैले झाङमा धेरै लगाएको छु, त्यो कुरा मैले अर्को भिडियोमा पनि पोस्ट गर्दिनँ। यसको सिरियलमा जो छ यत्र यत्र बिरुवाहरू छ नि, यो मैले सारेकै छैन। यो जति वर्ष तपाईँले यसैमा रहँदै पनि फरक पर्दैन, जति वर्षपछि सारे पनि हुन्छ यसलाई।
मात्र बाढी के हो भने बाढी ओगट्ने हो होइन, अरू लाउन नमिल्ने हो। अरू लाउँदा पनि यसको जराहरू चाहिँ सर्छ, तपाईँले ढिलो सार्नु होला एकदम। अब हामीलाई टिमुर भन्ने बित्तिकै त यसले धेरै रोगहरू सम्बन्धी प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ हाम्रो शरीरको लागि होइन, त्यो कुरा भन्नु नरहनु पर्ला। सबभन्दा जोखिम चाहिँ टिमुरको बिरुवा उमार्न, भयङ्कर जोखिम। त्यो कसरी लगाउने भन्यो भने फेरि त्यो पनि पोस्ट गरौँ ल, अहिले चाहिँ यति भयो। अब तपाईँले टिमुर सार्दाखेरि जहाँ पाए त्यहीँ लगाउनु भन्दा पनि तपाईँको छेउछाउको जमिनहरू होइन, जहाँ तपाईँको गाई बाख्राहरूले त्यो बालीले खाइरहन्छ भने त्यो यस्तो बारको रूपमा लगाउनु होला। हेर्नु त मैले बारको रूपमा लगाएको छु पुरै टोटल टिमुर चाहिँ बारको रूपमा तल तल गयो भने सबै क्षेत्र यो घेराबारको रूपमा छेउमा लाउनु होला। अनि जब तिमीले तपाईँलाई आम्दानी टन्न दिन्छ, मानौँ तपाईँलाई ल मानौँ 4-5 कट्टा 6-7 कट्टा चामल किन्न मिल्ने अथवा अन्न किन्न मिल्ने भयो भने तपाईँले यो जो बिचको भाग छ नि, यो भाग पनि तपाईँले फलफुल लाउन सक्नुहुन्छ। किन भन्दा बाहिरपट्टि यो घेराबार भइहाल्छ होइन, बाहिरपट्टि यो घेराबार भइहाल्छ। यसमा आरू पनि लगाएको छ, त्यति मात्र होइन, आरू बिरुवा अरू के के बिरुवा हुन्छ, किवी सिबी पनि सबै राखेको छ यसमा। यसरी लगाउँदा हुन्छ तपाईँले। जुनसुकै बिरुवा तपाईँले के गर्नु होला भने अलिकति धेरै वर्ष चाहिँ ब्याटमा रहेको बिरुवा लगाउँदा तपाईँलाई चाहिँ सहज पर्छ, मर्दैन, तपाईँको लगानी खेर जाँदैन। एक वर्ष बिरुवा लाउनु भने तपाईँ मर्ने सम्भावना बढी हुन्छ बिरुवा। यति नै हो टिमुरको बारेमा।